धन्यवाद छ डाक्टर गुरुङ सहितको कार्यदललाई।
युवाहरू जम्मै बाहिर गए, युवाहरू बाहिर गए, युवाहरू बाहिर गए भन्ने कुरा भइरहेछ। तर हामी एक हिसाबले भतभती बोली मात्र राखेका छौँ, तर के गर्ने भन्ने कुरामा बारेमा हामी त्यो गम्भीरतापूर्वक सोचिराखेका अवस्था थिएन। र त्यही सिलसिलामा चाहिँ यस विषयमा, यो क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूसँग सरसल्लाह गऱ्यौँ हामीले। त्यही आधारमा चाहिँ विज्ञहरूसँग सरसल्लाह गऱ्यौँ र अब एउटा चाहिँ राष्ट्रिय आप्रवासन नीति नेपालको बन्नुपर्छ भन्ने सोचका साथ चाहिँ तत्कालीन अवस्थामा मै मन्त्री भएको बेलामा, यो रोजगार मन्त्री भएको बेलामा हामीले डाक्टर गणेश गुरुङजीलाई एप्रोच गऱ्यौँ, उहाँलाई आग्रह गऱ्यौँ र उहाँसँगै डाक्टर जुना मातेमा, मन्जु गुरुङ, डाक्टर केशव बस्याल, अमृता शर्मा, उहाँहरूको चाहिँ एउटा टिम भएर चाहिँ त्यसपछि उहाँहरूले यो काम गर्न सुरुवात गर्नुभयो। करिब करिब 9 महिना लामो उहाँहरूको चाहिँ अत्यन्तै चाहिँ मेहनत, अत्यन्तै परिश्रम, अत्यन्तै मेहनत र सबै खालका उहाँहरूले सकेसम्म मलाई लाग्छ सबै सरोकारवाला सबै पक्षसँग माइग्रेसन वर्कर या माइग्रेटरी वर्करमा चाहिँ नि हेल्थ सेक्टरमा सबभन्दा ठुलो समस्या अहिले चाहिँ किडनीको समस्या चाहिँ डायलिसिसको समस्या र यो समस्या कति विकराल भएछ भन्ने कुराको अध्ययनको हिसाबले एउटा पुस्तक पनि उहाँले पेस गर्नुभएको। नेपालको मात्र कुरा होइन, यो चाहिँ नीति कुरा गरेदेखि इन्टरनेसनल माइग्रेसनको हिसाबमा इन्टरनेसनल स्थितिमा हिट स्ट्रेसको के असर छ। हामीले खालि कुरा गर्दाखेरि मेडिकल कुरा गर्दाखेरि यहाँबाट ब्लड टेस्ट लिएर गयो, वहाँ गएर चाहिँ त्यहाँबाट चाहिँ पसिना बग्ने मात्र होइन कि हिट स्ट्रेसले संसारभरिको विशेष गरिकन यो अहिले ग्लोबल वार्मिङको अवस्थामा यो क्लाइमेट चेन्जको बेलामा अहिले काम गर्ने विभिन्न चाहिँ नि हाम्रा श्रमिकहरूलाई के के सेक्टरमा चाहिँ त्यहाँबाट खालि हार्डसिप मात्र हो कि त्यस्तो गर्मीमा काम गरेका छन् भने हार्डसिप मात्र हो कि त्यसको के के इम्प्याक्ट छ भन्दाखेरि इम्प्याक्ट स्टडी गर्ने इन्टरनेसनल चिजहरू उहाँहरूले चाहिँ हिजो हाम्रो प्रेजेन्टेसन गर्नुभएको थियो। जसले गर्दाखेरि अहिले चाहिँ त्यहाँबाट डाक्टर काफ्लेको किडनी सेन्टरमा गएर हेर्ने भने करिब करिब 400 भन्दा बढी बिरामीहरू डायलिसिस गरेका छन्, जसको 33% बिरामी चाहिँ नि माइग्रेटिभ वर्कर रहेछ। यो सब कुराहरूलाई चाहिँ के छ भने हामीले कसरी सम्बोधन गर्ने। अब ठगीका त व्यापक रूपमा मैले भनेको बारम्बार भन्छु, करिब 25,000 भन्दा बढी मुद्दा परिरहेका छन्, त्यहाँ ठगीको कुराहरू चाहिँ छँदैछ। अनि त्यही किसिमबाट चाहिँ यहाँबाट गएका मानिसहरू जुन किसिमबाट चाहिँ मैले त अस्ति पनि एउटा भनेको थिएँ साथीहरूलाई, एउटा चाहिँ भर्खर नेटफ्लिक्समा एउटा सिनेमा रिलिज भएको छ, त्यहाँ गोटम्यान भन्ने मुभी रिलिज भएको छ, त्यो चाहिँ हेरिदिनुहोस् भने पनि भन्छु त्यहाँ। सो यो सबै कुरा वास्तवमा रमाइलो गर्ने होइन कि यो सबै कुरा समस्या के छ भन्ने कुरा हामीले देखाउने कुरा हो। त्यसलाई सम्बोधन गर्नुको निम्ति जुन गम्भीरता चाहिन्छ त्यसको लागि सबभन्दा पहिले नीति चाहियो नि, नीति चाहियो र त्यो अनुसार चाहिँ त्यसको निम्ति रणनीति र कार्यनीति बनाएको थियो। त्यहाँ पहिले त डायग्नोसिस गर्नु पऱ्यो कि समस्या बिरामी के हो भने डायग्नोसिस गर्नु पऱ्यो। त्यो डायग्नोसिस गर्ने कुरामा चाहिँ उहाँले राम्रो हिसाबले गर्नुभएको छ र त्यसो भए चाहिँ यो अब विभिन्न नीतिहरू ल्याउनु भएको छ। त्यो अनुसार चाहिँ नि यसले चाहिँ सम्बोधन गर्ने भनेको चाहिँ त्यो सेक्टरलाई चाहिँ सुधार मात्र सम्बोधन गर्ने होइन कि हामीले बारम्बार भनेका छौँ रोजगार भने के, वैदेशिक रोजगारमा दैनिक 2000 मान्छे गइरहेका छन्, हामीले भाषण गरेर रोकिने अवस्था चाहिँ छैन। एकले अर्कालाई दोषारोपण गरेर पनि रोक्ने अवस्था चाहिँ छैन। उसले उसलाई देखाएर एउटा बुलेटिन मटेरियल बनाएर मात्रै गर्ने अवस्था पनि त्यो छैन। यो रियालिटी हो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। रोजगारको विकल्प भनेको रोजगारै हो, त्यसको विकल्प अर्को केही पनि होइन। स्वदेशमा पायो भने स्वदेशमा बस्छन्, नपाए विदेशमा जान्छन्, विदेशमा जहाँ राम्रो पाए त्यहाँ जान्छन्। त्यो संसारभरिको चल्ने कुरा हो, त्यसैसँग माइग्रेसन जोडिएको छ र त्यही कुराले लिएर चाहिँ त्यहाँबाट हाम्रो माइग्रेसनको पोलिसी के हुनुपर्छ। माइग्रेसन भनेको त्यो खालि काठमाडौँबाट चाहिँ अथवा त्यो नेपालबाट बाहिर गएका मान्छे फर्काएर अनि काठमाडौँमा ल्याएर राखेर हिँड्ने दुई चारवटा व्यापार गर्ने हो कि ती मान्छे फेरि फर्काएर जहाँबाट गएको ती पुऱ्याउने हो, त्यो पनि एउटा ठुलो चुनौती छ। गाउँहरू खाली भइरहेछन्, हामी कृषि प्रधान देश भनेर राखेका छौँ अनि मानिसको चाहिँ के भने व्यवहार र हाम्रो चाहिँ व्यापार, यो सबैलाई मध्यनजर राखेर मलाई के लाग्छ भने अहिले हामीले तिनवटा कुरालाई चाहिँ हामीले पहिले सबैभन्दा चाहिँ फोकस गरेका छौँ कि भइराखेका अहिलेको सिस्टमलाई कसरी हामी इम्प्रुभ गर्न सक्छौँ र कसरी यसलाई व्यवस्थित र मर्यादित बनाउन सक्छौँ, यसमा पहिले काम गर्नु। त्यसमा धेरै कुराहरू नीतिहरू आएको छ। दोस्रो कुरा, हामी गएका मानिसहरूलाई फर्काएर ल्याउने के गर्न सक्छौँ? हामी गएको मान्छे रोक्न सक्दैनौँ भने उसलाई फर्काएर ल्याउने इनिसिएटिभहरू के हुनसक्छ? उनले सिकेका चाहिँ त्यहाँ चाहिँ श्रम या सिपहरू उनले आर्जन गरेको अलिकति त्यो पुँजीहरूलाई अनि त्यो ल्याएर आफ्नै मुलुकमा चाहिँ निर्माण गर्न सक्ने, मुलुकलाई बनाउन सक्नेमा के गर्न सकिन्छ। अर्को एउटा महत्त्वपूर्ण विषय जुन अहिले हाल्नुभयो, हामी के त बजार अनुसारको माग अनुसारको बजार बनाउने कि आफ्नो बजार अनुसारको माग गर्ने, त्यो एउटा महत्त्वपूर्ण विषय छ। हाम्रो भोलिको मुलुकको भविष्य केमा छ? हामी अहिले चाहिँ ठुल्ठुलो इन्डस्ट्री लिएर जान्छौँ, ठुल्ठुलो इन्डस्ट्री गर्छ नेपालले भन्ने कुरो चाहिँ नि मलाई लाग्दैन त्यो सम्भव छैन। हामी ठुला जायन्ट चाहिँ इकोनोमीको बिचमा बसिरहेका छौँ। हाम्रो प्रायोरिटी भनेको चाहिँ नि हस्पिटालिटी हो, सर्भिस इन्डस्ट्री हाम्रो प्रायोरिटी हुनसक्छ, एग्रिकल्चर हाम्रो प्रायोरिटी हुनसक्छ, अफ सिजन एग्रिकल्चर हाम्रो प्रायोरिटी हुनसक्छ। हो, यो सब कुरा चाहिँ हाम्रो यदि भोलि भविष्यको चाहिँ नि हाम्रो सम्भावनाहरू छ भने त्यो सम्भावनालाई काम लाग्ने मानिसहरूलाई उत्पादन गरेर अनि त्यस अनुसारको बजार त संसार त यति ठुलो बजार छ कि त्यहाँ हामीले हाम्रो बजार हाम्रो प्रोडक्ट अनुसारको बजार डेभलप गर्न सक्छौँ। त्यसो हुनाले चाहिँ त्यसलाई पनि अब त्यो प्रायोरिटाइज गर्ने हो कि जे जे माग्यो त्यो त्यो पठाइदिने होइन, माग्यो एउटा आम माग्यो इमली पठाइदिने, अन्त त्यो इमली पनि दुःख पाउने आम पनि दुःख पाउने हिसाबले गर्ने हो कि हामीले पाएको चाहिँ कसरी हो भनेर। सामाजिक सुरक्षा कोषलाई चाहिँ अहिले समय सापेक्ष बनाउनलाई चाहिँ त्यहाँ कसरी सामाजिक सुरक्षा कोषलाई जोड्ने, सामाजिक सुरक्षा कोषमा यी नेपालका मान्छेले यहाँबाट पाउने दायित्व मात्र होइन, हरेक मुलुकको दायित्व छ, त्यहाँको चाहिँ नि सिआरएस छ, त्यहाँको दायित्व छ, त्यो दायित्वलाई हाम्रो सामाजिक सुरक्षा कोषसँग कसरी जोड्ने ताकि ती मानिस चाहिँ कुनै पनि बेला सामाजिक सुरक्षा दायित्वबाट चाहिँ नि वञ्चित नहोस् र राउन्ड the clock उनीहरूले चाहिँ के छ इन्सुरेन्सको सुविधा पाउनु पर्यो। यी सबै कुराहरूको ग्यारेन्टी गर्नुको लागि चाहिँ नि हामी काम पनि गरिरहेका छौँ, हामी यो कुरालाई अगाडि पनि बढाइरहेका छौँ, रिस्ट्रक्चर गरेर पनि छौँ। तर यो कामको लागि चाहिँ नि एक्सिलरेट गर्नको लागि यो नीतिले हामीलाई धेरै मद्दत पुगेको छ। त्यसो हुनाले चाहिँ म यो टिमलाई चाहिँ उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति यो योगदानकर्ता हुनुहुन्छ, स्टेक होल्डर्सहरू जो यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूको पनि जति अनुभव यहाँहरूले सेयर गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो फर्मर चाहिँ त्यहाँ एम्बेसडर म देख्छु यहाँनिर। हाम्रो फिटमा भनेको चाहिँ नेपालबाट विभिन्न विदेशमा चाहिँ विभिन्न इन्टरनेसनल के अरे एजेन्सीमा गएर काम गरेका, युनाइटेड नेसनमा, आइएलओ, आइओएम, एफइओ लगायतका चाहिँ गर्नुभएका, फर्केर आउनुभएका चाहिँ एक्सपर्टहरू चाहिँ त्यहाँ उहाँहरू यहाँ हुनुहुन्छ, उहाँहरूको संस्था छ, त्यहाँ पनि हामीले जोडेका छौँ। त्यस्तै किसिमबाट सरकारबाट विभिन्न संस्था जोडेका छौँ। यो सबै कुराको बावजुद पनि हामीले के भन्छ भने आज उपस्थित यहाँ जति साथीहरू छौँ सरकारवाला छौँ, चाहे त्यो चाहिँ वैदेशिक रोजगार व्यवसायी महासङ्घका मित्रहरू हुन्, चाहे त्यो हेल्थ व्यवसायका मित्र हुन्, चाहे पिडिओ जो मित्र हुन्, आज यो नीति आइरहेको बेलामा हामी यो सबै भएको बेलामा कमसेकम चाहिँ हामीले विदेशमा बसेका हाम्रा ती दाजुभाइहरूको अनुहार र दुःख सम्झेर इमान्दारीपूर्वक जो जहाँ छ त्यहाँ काम गरौँ भन्ने आज चाहिँ हामी त्यति कमसेकम त्यति कमिटमेन्ट र त्यति कसम खाउँ कि होइन, अब जे भयो भयो, अब के गर्नुपर्छ भनेर अब गर्नुपर्ने छ, बारको बार केही पनि छैन त्यहाँ। तर हामीलाई अब धेरै जसो लाग्छ, हामी त अब धर्म कर्म मान्ने मान्छे होइन, त्यसो हुनाले चाहिँ अब हामी आफ्नो पन पनि वास्तवमा चाहिँ नेपाली त कस्तो थियो भने पहिले पनि त नेपाली कहीँ विदेशमा एउटा नेपाली देख्यो भने खबर कुदेर गएर चाहिँ त्यहाँबाट ल ओहो बल्ल बाँच्यो भने हुन्थ्यो। अझ नेपाली हो कि भाग्छ मान्छे त्यहाँ कत्ता लड्थ्यो नि के गर्ला भने त्यो चाहिँ हाम्रो भाष्य होइन। त्यसो हुनाले यसमा चाहिँ नि गम्भीरतापूर्वक लगाउने मेरा हाम्रो सबै मन्त्रालयका चाहिँ यहाँ सबै जिम्मेवार चाहिँ त्यहाँ निकायका हुनुहुन्छ, उहाँहरू सबैले यसलाई मनन गर्नुभएको छ र यसलाई हामीले लिएर अनि यसलाई हामी अगाडि बढाएर यसकै आधारमा चाहिँ के छ भने प्रक्रिया अगाडि बढाएर नेपाल सरकारमा मन्त्रीपरिषदमा लगेर यसलाई नीतिमा स्वीकार गराएर त्यसपछि यसलाई इम्प्लिमेन्टेसन गर्ने हिसाबमा जुन जुन स्टेक होल्डरले हामीले गर्नुपर्ने, हामीले अरू मन्त्रालयले गर्नुपर्ने मन्त्रालयले यो सबै कुरालाई चाहिँ हामीले अगाडि बढाउँछौँ। सिपयुक्त मान्छे पठाउनुपर्छ, कमसेकम जो मान्छेले म के गर्दैछु भने कमसेकम त्यति मात्र थाहा पाउने मान्छे चाहिँ जाओस्।
यो छ हाम्रो चाहिँ मतलब के छ भने सुरक्षित, व्यवस्थित र मर्यादित श्रम आप्रवासन आन्तरिक रोजगारी र समृद्धिमा योगदान। हामीले मोर फोकस चाहिँ नि आन्तरिक रोजगारीलाई दिएका छौँ। यसमा इन्ट्रेस्टिङ नीति हामीले केमा हामी थुप्रै पटक बहस गरेर के अरे रातै के अरे बाहिर बसेर छलफल गरेर हामीले के निकालेका छौँ भन्यो भने वैदेशिक रोजगारीबाट हामी आन्तरिक रोजगारीलाई सहयोग हुने चाहिँ वातावरण निर्माण भनिरहेका छौँ। त्यो हाम्रो दूरदृष्टि हो। त्यसमा हामीले चाहिँ मतलब प्रक्रिया त्यो नेक्स्ट जाउँदा हो। हाम्रो लक्ष्यमा चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुरूप सुशिक्षित, सिपयुक्त, प्रतिस्पर्धी र व्यावसायिक श्रम शक्तिको विकासद्वारा श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाई स्वदेशमै स्वरोजगार तथा उद्यमशीलता प्रवर्धन गर्दै बाध्यकारी श्रम आप्रवासनको अन्त्य गर्ने भनेर लेखेका छौँ। जति सक्छ हामीले प्रयास गर्नु पर्यो। हाम्रो नेपाल त्यस कारणले कि उसले ऊ त्यहाँ गएर काम गरेर आएपछि उसले नेपालमा पनि काम पाओस् र हाम्रो प्राथमिकता चाहिँ रोजगार भन्दा पनि स्वरोजगार हुनेछ। हामीले चाहिँ प्राथमिकता चाहिँ रोजगार होइन, स्वरोजगार हुनेछ। त्यस कारणले यो नीति नम्बर 4ले हाम्रो अहिले यो मन्त्रालयले प्रयास गरिराखेको चाहिँ आन्तरिक रोजगारको प्रयास र देशलाई चाहिएको सबभन्दा ठुलो चाहिँ मतलब के भने आवश्यकता र चाहिँ 16औं पञ्चवर्षीय योजनाले लक्षित गरेको कुरा चाहिँ यो नीति नम्बर 5 ले हुन्छ जस्तो मलाई लागेको छ। एकैचोटि हामी।